सावित्रा र रेखा क्लब फुटबल खेल्न फर्किए, एन्जिला शुक्रबार जाँदै। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका फरवार्डर सावित्रा भण्डारी साम्बा र रेखा पौडेल क्लब फुटबलका लागि सम्बन्धित देश फर्किएका छन्। नेपाली राष्ट्रिय टोलीबाट खेल्न नेपाल फर्किएका उनीहरू बुधबार अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सकिएसँगै पुनः फुटबल क्लबका लागि फर्किएका हुन्। सावित्रा भण्डारी साम्बा फ्रान्स र रेखा युएई प्रस्थान गरेकी हुन्। साम्बाले फ्रान्सको एन अभेन्ट गुनगाम र रेखा पौडेलले अबुधाबी कन्ट्री क्लबबाट खेल्दै आएकी छिन्। उनीहरू दुवैलाई बिहिबार एन्फाका पदाधिकारीहरूले विदाई गरेका थिए भने कप्तान तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बा भने शुक्रबार प्रस्थान गर्ने एन्फाले जनाएको छ। त्यस्तै साम्बाले फाइनलमा पराजित हुँदा दुःख लागे पनि धेरै कुरा सिकिएको बताएकी छिन्। समग्रमा 4 महिनापछि राष्ट्रिय टिममा फर्कन पाउँदा हामी खुसी थियौँ, त्यही अनुसार फाइनलमा पुग्यौँ, हामीले फ्यानको माया फेरि उस्तै पायौँ, उनले भनिन्। यसपटकको खेलबाट नयाँ जेनेरेसनमा राम्रो म्यासेज गएको छ, हाम्रो बच्चाहरूलाई पनि फुटबल खेलाउनुपर्छ भन्ने भएको छ। साथै मैदानमा फुटबल विकासका लागि के के सुधार गर्नुपर्छ भन्ने जानकारी थप भएको उनले बताएकी छिन्। खेलपछि बुधबार साँझ खेलाडी र प्रशिक्षकहरूको समूह बसेर कमजोरीबारे छलफल गरेको पनि बताएकी छिन्। खेलपछि बैठक गरेर खेलाडी र कोच टिमले छलफल गरियो, हाम्रो कमजोरीलाई कसरी सुधार गर्ने छलफल भयो, उनले भनिन्। एन्फाका अध्यक्षहरूसँग बिहान कुरा भयो, उहाँहरूले पनि आउने प्लानिङबारे कुरा गर्नुभयो, हाम्रो गुनासो पनि राख्यौँ भनेकी छिन् भनी साथै उनले च्याम्पियनसिपका सुरुका दुई खेलमा आफू लयमा फर्किन नसकेको पनि स्वीकारेकी छिन्। सुरुका दुई खेलमा म आफ्नो फर्ममा फर्कन सकिनँ, आउने दिनहरूमा सुधार गरेर राम्रो गर्नेछु, उनले भनिन्। छोटो समयमा टिम तयार भएको र टिमसँग घुलमिल हुन नपाउँदा पनि आफूले सोचे अनुसार खेल्न नसकेको उनको भनाइ छ। 5 महिनामा दोस्रो पटक फाइनल हारियो किन भन्ने पत्रकारको प्रश्नमा उनले भनिन्, यस्तो हार कयौं सिनियर प्लेयरले भोग्नुभयो, हामीले भोग्यौं, प्लेयरको प्यासन लेभल पुगेको छैन कि ग्रुप स्टेजमा खेले जस्तो फाइनलमा खेल्न सकेका छैनौं, आगामी दिनहरूमा यसलाई सुधार्नेछौँ पनि उनले भनेकी छिन्। साथै रेणुका नगरकोटीले बुधबार सम्पन्न च्याम्पियनसिपको उत्कृष्ट खेलाडी घोषणा हुँदा उनीभन्दा टिममा अन्य सदस्य बढी खुसी भएको साम्बाको भनाइ छ। उहाँ पहिलेदेखि नै उत्कृष्ट हो, उहाँ सबैको रोल मोडल बनिरहनु भएको छ, उनले भनिन्। पहिलेदेखि नै यस्तो अवार्डहरू डिजर्भ गर्नुहुन्छ, हामी सबै टिम खुसी छौँ, उहाँले पाउँदा उहाँभन्दा बढी हामी खुसी छौँ, उनले भनेकी छिन्। साथै जुन जुलाईमा हुने क्वालिफायरको तयारी कस्तो छ भन्ने बारे उनले टेक्निकल कोचको आवश्यकता भएको पनि बताएकी छिन्। महिला फुटबलमा नेपाली हेड कोच हुँदा केही समस्या छैन, तर टेक्निकल कोच भए हुन्थ्यो, भिडियो एनालाइसिस स्टाफ राखिदिए कमजोरीहरू हेरेर हामीले राम्रो गर्न सक्थ्यौँ, उनले भनेकी छिन्। त्यस्तै साम्बाले मैदानमा पहिलो पटक बुबालाई ल्याएर आफ्नो खेल देखाउन पाउँदा खुसी लागेको पनि बताएकी छिन्। फ्रान्सको क्लबबाट व्यावसायिक फुटबल खेल्ने साम्बा अबको 10 दिन आफूलाई त्यहाँको वातावरणमा घुलमिल हुन गाह्रो हुने बताएकी छिन्। उता लेभल हाई छ, धेरै मेहनत गर्नुपर्छ, मलाई 10 दिन गाह्रो नै हुन्छ। फ्रान्समा क्लबले बेस्ट रिजल्ट दिन सकिरहेको छैन, तर पनि क्लबका मेम्बर खुसी हुनुहुन्छ, उनले भनेकी छिन्। नयाँ जेनेरेसनका बहिनीहरू आएका छन्, सरकारले पनि क्लबलाई हेरिरहेको छ, प्रोफेसनल करियरमा धेरै सिक्ने माध्यम बनेको छ, मैले टिमलाई म्यासेज दिन सक्छु, डिभिजनमा बस्न टफ छ, हामी फाइट गर्नेछौँ, उनले भनेकी छिन्।